नमस्कार, म पुष्प भट्टराई, सेभ the earth सुनसरीको अध्यक्ष हुँ। सुनसरी जिल्लामा यसले विभिन्न क्षेत्र स्वास्थ्य, शिक्षा, संरक्षणमा 2051 सालदेखि काम गरिरहेछ। अहिले चाहिँ हामी जुन कुरा बसेर छलफल गर्ने यो स्वास्थ्य सेक्टरको कुरा हो। स्वास्थ्यमा पनि यो नेग्लेक्टेड ट्रपिकल डिजिज भन्छौँ, जो चाहिँ अलिक हेला गरिएको, पछाडि परेको है, अलिकता उ गरेको रोगहरूको बारेमा छलफलको कुराहरू यो गरेछौँ। यो चाहिँ सुनसरी जिल्लामा 6वटा पालिका र 2टा नगरपालिकामा सञ्चालित छ। र यो चाहिँ अब हामी स्वास्थ्य संस्था, स्कुल, विद्यालय, स्वास्थ्य स्वयंसेविकादेखि लिएर होइन अब स्वास्थ्य संस्थाको संरचनाहरूको क्षमता अभिवृद्धि गर्ने, उहाँहरूको अन्डरमा उहाँहरूको चाहिँ पोलिसीहरूलाई कहाँ सहजीकरण गर्न सकिन्छ भनेर काम गर्ने त्यो कामहरू गर्छौँ।
यो मेरो है संस्था है भनेर चाहिँ अहिले चाहिँ हाम्रो सेभ the अर्थमा दुईवटा अवस्थित संस्था हो, आइएनजिओ हो है। उहाँबाट स्विजरल्यान्डबाट फन्डिङ आउँछ यो हाम्रो लागि। सुनसरी, मोरङ र झापामा र झापाको हकमा चाहिँ सहारा नेपाल भन्ने संस्थाले इम्प्लिमेन्ट गर्यो। यसमा हजुरहरूलाई बुझ्नुपर्ने छन् भने गर्नु नभए र अब हाम्रो सरले अडिट गर्नुभएको थियो, सोसल अडिट गर्नुभएको थियो, उहाँले के के भेट्नुभयो।
छलफल सरकारवाला मुख्य सूचनादातासँग भन्ने थियो हाम्रो। यसमा हामीले आमा समूहसँग 8वटा पालिकामा छलफल गऱ्यौँ। यसमा सिम्बोलिक रूपमा हामीले यो सबै आमा समूहसँग हामी पुग्न सकेनौँ। त्यसमा चाहिँ बिनाभद्रै स्वास्थ्य आमा समूह देवान्द 2 नम्बर वडामा हामीले त्यहाँका आमा समूहसँग छलफल गऱ्यौँ भने आनन्द स्वास्थ्य आमा समूह इनरुवा 4 को मुस्लिम टोल बस्तीमा हामीले चाहिँ त्यहाँको आमा समूहसँग छलफल गऱ्यौँ।
आकर्षण पनि हुने र अर्को कुरो चाहिँ संस्थालाई पनि होइन, संस्थाको विपदहरूको लागि फाइदा गर्ने विविध कारणले गर्दाखेरि चाहिँ आजको कार्यक्रममा आइदिनु यो यसको उद्देश्य हो। र हामी यो नियमित गर्छौँ है, नियमित कार्यक्रमहरू हुन्छ। यो अन्य कार्यक्रमहरू पनि छ, तर यो पनि एउटा सार्वजनिक सुनवाई कार्यक्रमहरू नियमित छ। अहिले हामी एफएमहरूसँग पनि एग्रिमेन्ट गरेर काम गरिरहेछौँ, किनभने एफएमहरूको स्थिति पनि दयनीय जस्तो हाम्रो जस्तो त एनजिओहरूको हुँदैन र एफएमहरूलाई पनि कसरी स्ट्रेन्थ गर्ने भनेर कामहरू हामी गरिरहेछौँ। गर्ने भन्नु र साझेदारीमा गर्ने कामहरू गरिरहेछौँ। र अहिले चाहिँ अब हामी एउटा नयाँ चाहिँ यो शैक्षिक बुलेटिन प्रकाशन गर्ने भनेको छ होइन। शैक्षिक बुलेटिन प्रकाशनमा यसमा पनि मेरो चाहिँ के अनुरोध सरहरूलाई सबैलाई भन्दा भने तपाईँहरू कुनै पनि पालिकामा शैक्षिक बुलेटिन अथवा जिल्लामा पनि शैक्षिक बुलेटिन शिक्षा सम्बन्धी अलिकति गुणस्तरीय विकासको भनेर त्यो लेखिरहेको छैन, तपाईँहरूले पनि सहयोग गरिदिनुहुन्छ भन्ने आशा लागेको छु। यति भन्दै।